आज हामीसँग एकजना विशेष व्यक्तित्वसँग कुरा गर्न गइरहेको छौँ। उहाँ चाहिँ सामाजिक क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र पोलिटिकल सेक्टरमा पनि काम गरिरहनु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ आजको गेस्ट दिलीप सरलाई।
धन्यवाद सागर। आज मैले पनि यसो भनिराख्नु पर्दा हाम्रो बिचमा हामीसँग अहिलेको यो पोडकास्ट सञ्चालन भइराख्दाखेरि हाम्रो बिचमा रचित एजुकेसन एन्ड रिसर्च सेन्टर चलाइरहनु भएको एउटा भाइ जो चाहिँ भर्खरै पढाइसकेर अब नयाँ क्षेत्रमा चाहिँ के गरौँ, आफूले जानेको बुझेको कुराहरूमा के गरौँ र साथीभाइहरूलाई यसमा चाहिँ केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले र आफ्नो पनि जीविकोपार्जन पनि गर्न सकौँ, घर परिवार आदि इत्यादि यसमै आफ्नो पढाइको पनि खर्च निकाल्न सकौँ भनेर एउटा उद्यमीको रूपमा हुनुहुन्छ हाम्रो भाइ। हामी साहित्यमा पनि त्यतिकै रुचि राख्ने व्यक्ति भइसकेकोले आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले एउटा सानो कुरा भन्न चाहेँ जो मेरो जीवनसँग पनि मेल खान्छ र मेरो परिचय पनि बन्न सक्छ। त्यो कुरा, सबको भलो सबको सेवा गरेर मर्ने मन छ, सबैको भलो सबैको सेवा गरेर हेर्ने मन छ, कति हुन्छ मलामी मेरो मरेर हेर्ने मन छ। यही उद्देश्यमा मैले आफ्नो जीवन चलाइरहेको अवस्था छ। मैले सागरलाई पनि यो कुरा राखेँ, सायद यसरी बाँच्न सकिन्छ कि भन्ने एउटा मेरो एउटा ध्येय छ। जीवनमा आइसकेपछि होइन, जन्म लिइसकेपछि आफ्नो कर्म क्षेत्रमा गर्नुपर्ने कामहरू त छँदैछ, गरिराख्दाखेरि मैले सेवा पनि गरिरहेको छु कि छैन, मैले गरिराख्दा कसैलाई पीडा नहोस् भनेर भलो गरिरहेको छु कि छैन, र यी गरिसक्दाखेरि मेरो मूल्याङ्कन के हुनसक्छ, मरिराख्दा मेरो मलामी कतिको छ, त्यसले पनि एउटा मायने राख्छ कि त्यो कुरा। मान्छेको जीवनमा जन्म चाहिँ जसोसुकै पनि हुनसक्छ, साधारण हुनसक्छ, पीडामय हुनसक्छ, तर मृत्यु भइसकेपछि उसको मृत्यु शानदार छ कि छैन त्यो कुरा उसको मलामीले थाहा हुन्छ अरे कि। अनि त्यही उद्देश्यमा हिँडिरहेको अवस्था छ। परिचय यो अनुसारले हुनसक्छ है।
ठिक छ। अब हामीले पोडकास्ट सञ्चालन गर्ने भनेर सोच्दै गर्दाखेरि हजुरलाई चाहिँ कस्तो कस्तो विषयमा चाहिँ हामीले काम गर्न सकिएला जस्तो लाग्छ?
पोडकास्टको पहिला कुरा मैले अहिलेसम्म बुझिराख्दा पोडकास्ट नितान्त रूपमा भन्ने हो भने एउटा इन्टर्नल भावहरू, इन्टर्नल उद्देश्यहरू, इन्टर्नल के भन्छ भने त्यो अनुभवहरूलाई सेयर गर्ने, पोख्ने एउटा माध्यम हो। मलाई लाग्छ पोडकास्टको अलिकति यसो हेर्दाखेरि क्षेत्र सीमित भए पनि यसको चाहिँ दायरा कस्तो छ भने आफ्नो मनको बहस सबै पोख्न पाउने हुन्छ। जस्तै कि टेलिभिजनका अन्य इन्टरभ्यूहरू, रेडियोका इन्टरभ्यूहरू देशमा के छ भने एउटा सीमित क्वेसनमा सीमित रहेर के बोल्ने निस्किने भन्ने हो। यसमा चाहिँ मनभित्र रहेको त्यो सीमित कुरालाई अलिकति फराकिलो ढङ्गले प्रस्तुत गर्न सक्ने, प्रस्फुटन गर्न सक्ने, व्यक्त गर्न सक्ने भन्ने मैले अहिलेसम्म बुझेको। तसर्थ अहिलेको सन्दर्भमा पोडकास्ट एकदमै भनौँ न भाइरल भएको अवस्था अथवा लोकप्रिय भएको अवस्था, सबले मन पराइरहेको अवस्था बनेकोले यो क्षेत्रमा हामी जाने कि यसलाई चाहिँ अगाडि लिएर जाने कि धेरै यस्तो व्यक्ति छ। अब करोडौँ, 3 करोडको हाम्रो देशको यदि हामी थोरै मात्रामा पनि, थोरै सङ्ख्यामा पनि कसैको कुराहरू यहाँ राख्न पाए, बोल्न पाए, भन्न पाए, कसैको लागि प्रेरणादायी बनाउन पाए राम्रो हुनसक्छ कि भन्ने ध्येयले सायद यो पोडकास्टमा मेरो जोडिने इच्छा पनि र यसलाई अब सञ्चालन गर्नेतिर लागेको अवस्था छ। म यसमा चाहिँ एक्साइटेड छु, हेरौँ भोलिको दिनमा के हुन्छ।
हजुर, अब हजुर त सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिकमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, शिक्षा क्षेत्रमा पनि त्यत्तिकै सक्रिय भइरहँदाखेरि होइन, हजुरलाई चाहिँ कस्तो विषयवस्तुमा चाहिँ अगाडि कुराहरू राख्न पाउनु पर्छ जस्तो लाग्छ र पाउँदाखेरि चाहिँ अलिकति आफूलाई नै सेटिस्फ्याक्सन मिल्छ?
यस्तो छ, मलाई लाग्छ यो कुनै पनि संसार दुईवटा कुराबाट जोडिएको छ। त्यो कुरा के हो भने एउटा पोलिटिकल, सो हामीले चाहेर नचाहेर कतिले भन्छौँ नि कि पोलिटिकल, मलाई पोलिटिक्स मनै पर्दैन, म हेर्नै चाहदिनँ भन्ने जुन छ नि, यो एउटा सायद अबुझ जस्तो नबुझेको व्यक्तिहरूले मात्रै बोल्न सक्छ, बोले होला भन्ने लाग्छ। पोलिटिकल लाइनलाई हामीले छोड्नै सक्दैन। हामी अहिले जुन गफ गर्दैछौँ, के कुरामा विषय उठान गर्दैछौँ अथवा मेरो समस्याहरू राख्दैछौँ, त्यो पोलिटिक्सले नै त्यसको समाधान गर्छ, त्यो पोलिटिक्स अन्तर्गतै पर्छ भन्ने हो। त्यसैले पोलिटिक्स एउटा विषय र अर्को विषय चाहिँ सोसल है, सामाजिक कुरा। पोलिटिक्स र सामाजिक कुरा दुइटै जोडिएको अङ्ग हो। समाजमा भएको जति पनि विकृतिहरूलाई हटाउनलाई पोलिटिक्स जरुरी छ। हामीले पोलिटिकल तहबाटै त्यसको समाधान गर्छौँ र पोलिटिकल सिचुएसनमा पुग्नलाई पनि हामी सामाजिक क्षेत्रबाटै हामी हाम्रो समाज जस्तो छ पोलिटिक्समा भाग लिने व्यक्ति पनि त्यस्तै हुन्छ है। हामी करप्ट व्यक्तिहरूको बिचको माझमा होइन समाजभित्र छौँ भने हामी बिचबाट गएको पोलिटिसियनहरू पनि सायद करप्टै हुन्छ भन्ने सम्भावना बढी छ। तसर्थ यो दुइटै के अरे यो क्षेत्रमा यदि हामीले गफ गर्नु पायो भने धेरै कुराहरू समाहित गर्न सक्छौँ। जस्तै अब खेलकुदमै यदि लागेको व्यक्तिहरू छन् भने कोही ऊ अन्ततगत ऊ समाजकै अङ्ग हो त्यो होइन। खेलकुद क्षेत्रमा लागिराख्दाखेरि पनि समाजलाई उसले प्रेरणा दिइरहेको छ। खेलकुद क्षेत्रबाट ऊ अवकाश प्राप्त गर्यो भने उसले समाजलाई भोलि के योगदान गर्न सक्छ भन्ने पनि एउटा मान्यता राख्छ। तपाईँ के अरे कलाको क्षेत्रमा हेर्नुहोस्, कलाको क्षेत्र टोटल्ली डिपेन्ड सोसाइटीमै छ। कलाले सोसाइटीमा धेरै असर पारिरहेको छ होइन। कलाले अथवा यो के भन्छ इन्टरटेनमेन्ट जगतले अथवा इन्टरटेनमेन्ट माध्यमबाट हामीले समाजलाई कतातिर लिएर जाने अथवा समाज कस्तो छ त्यो बारेमा हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो अन्तर्गत हामीले बुझ्न सक्छौँ। तसर्थ यो दुईवटा फिल्डलाई मैले लिएर हिँडिराख्दाखेरि म अरू फिल्डलाई पनि यसैमै समाहित गर्न सक्छु। यो दुईवटा मैले समातेँ भने अरू धेरै पढ्यो। मैले एजुकेसन सेक्टरमा जस्तै तपाईँले अब एजुकेसन चलाउनु खोज्नु भएको छ होइन, एजुकेसन सेक्टरलाई लिएर अगाडि बढ्न भनेर पोडकास्ट, यही पोडकास्ट मार्फत अगाडि बढ्न खोज्नु भएको छ।
हजुर।
र अन्ततगत एजुकेसन पनि त समाजकै पार्ट हो। तसर्थ भोलि मलाई पऱ्यो भने मैले त्यो क्षेत्रलाई पनि मैले लिएर हिँड्न सक्छु। तपाईँले सायद एजुकेसनलाई मात्रै घेरेर अगाडि बढ्न सक्नुहोला अथवा मात्रै गर्न पाउनुहुन्छ होला, तर मैले त as a society, as a social, as a political हिसाबले हेर्ने हो भने म त तपाईँलाई पनि यसमा लिएर आउन सक्छु। तपाईँको क्षेत्रका मान्छेलाई पनि यो पोडकास्ट मार्फत आफ्नो भनाइहरू राख्नलाई अथवा त्यो मनका कुराहरू राख्नलाई म उत्प्रेरित गर्न अथवा के भनौँ एउटा माध्यम बन्न सक्छु। त्यसरी यो दुईवटा क्षेत्रमा अबको यो पोडकास्ट नेपाल मिडिया हबको यो पोडकास्टबाट म अगाडि बढ्न चाहिँ इच्छुक रहेको र मेरो चाहिँ सोच त्यसरी बनिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ?
मलाई पनि यही हो। अब हामीसँग धेरै कुराहरू थाहा होला, हामीसँग धेरै रिसर्चहरू होला होइन, तर भएका रिसर्चलाई हामीले पनि अरू समक्ष पनि पुर्याउनको लागि चाहिँ हामीले चाहिँ पोडकास्टको माध्यमलाई चाहिँ चुज गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीलाई फलो गर्ने, हामीलाई हेरिरहने हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पाइरहेको ज्ञान चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यही कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ दिन सक्छौँ जस्तो लाग्छ।
अनि एउटा कुरा मैले अब क्वेसन राखेँ, जस्तै कि अहिलेको पोडकास्टको जगतमा होइन, यो एरा भनौँ न, यो युग अहिले पोडकास्टको युग चलिराख्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर।
प्रायः चर्चित व्यक्तिहरूले पोडकास्ट चलाइरहेको अवस्था छ होइन, चर्चित मान्छेहरूले पोडकास्ट चलाइरहेको अवस्था छ। हामी भनौँ न अलिकति कम परिचित होला, हाम्रो आफ्नो योगदान समाजमा होला, तर हामी अलिकति कम परिचित छौँ, धेरै कुराहरू हामी भनौँ टप लेभलमा छैनौँ। हामीले चलाउँदा यो सक्सेस होला भन्ने लाग्छ त तपाईँलाई यसमा के लाग्छ?
ओभियसली हामीले तिनी कन्टेन्टमा डिपेन्ड हुने कुरा हो यो त होइन। हामीले त्यस्तै सेक्टरहरू चुज गरेको छौँ, जस्तो एजुकेसन सेक्टर भयो होइन। हजुरको अब समाजलाई चाहिने कुरा नै दिँदाखेरि समाजले यसलाई एक्सेप्ट गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यही भएर हामी चल्छौँ जस्तो चाहिँ लाग्छ यसमा।
हामी चल्नुभन्दा पनि
हामीले दिएको कुराले कसैलाई राम्रो हुन्छ त्यो टाइपले चाहिँ
अझ मलाई के लाग्छ, चल्नु भन्ने शब्दभन्दा पनि हामी सबैको मनमा पुग्न सक्छौँ जस्तो होइन।
हो।
कहिलेकाहीँ के हुन्छ, अपवादमा प्रायः चल्ने कुराहरू होइन, टप लेभलका सेलिब्रिटीहरूले चलाएको कुराहरू मात्रै अगाडि बढ्ने भन्ने हुन्छ। कहिलेकाहीँ अपवादमा हामी जस्तो साधारण व्यक्तिले पनि चलायो भने सायद त्यो माध्यम बन्न सक्ला, भोलि सेलिब्रिटी हुन सक्छौँ होइन। त्यो तर त्यो हाम्रो एम चाहिँ होइन होइन।
हो,
हाम्रो एम चाहिँ के हो अथवा हुनुपर्छ कि साँच्चीकै समाजमा उठेको कुराहरू अथवा व्यक्तिगत रूपमा समाजमा हुने असरका कुराहरू त्यो बारेमा हामीले बढी गफ गर्न सक्यो भने
चर्चा गर्न सक्नु पर्यो।
मान्छेको मनमा जान सक्छ नि। पोडकास्टको एउटा मैले बुझेको यसको दायरा र क्षेत्र पनि के रहेछ भने यो पोडकास्ट भनेको नितान्त रूपमा भ्युवर्सले चाहेको कुराहरू होइन, भ्युवर्सले बुझेको इन्टरनल पर्सनल कुराहरू, सुन्न चाहने रुचाउने कुराहरूलाई प्रस्फुटन गर्ने अथवा यो एउटा माध्यम हो जस्तो लाग्छ है।
हजुर, हो।
धेरै पोडकास्टहरू छ, आफ्नो आफ्नो उसको शैली छ, कोही कमेडियन शैली छ होइन, कोही सिरियस शैली छ, कोही अलिकति भनौँ न सामाजिक रूपमा अहिले बोल्दैन कुराहरू, बोल्नै नहुने कुराहरू पनि बोल्ने अवस्थाको पोडकास्टहरू पनि छ। तर व्यक्तिले रुचाइरहेको छ नि त, यो त जबरजस्ती देखाएको कुरा होइन, तपाईँले क्लिक गरेपछि मात्रै हेर्ने हो, उसले हेर्ने हो।
जसलाई हेर्न मन छ उसले चाहिँ हेर्छ नत्र।
तसर्थ यो एउटा राम्रो, त्यस कारणले पनि यो चर्चित र यो लोकप्रिय हुँदै गएको अवस्था छ। तर पनि हामीले हाम्रो समाजको दायरा, हामीले गर्नुपर्ने के अरे सीमाहरू जति पनि छन्, बाउन्ड्रिजहरू छ, त्यसलाई चाहिँ अलिकति बोल्नु हुँदैन। एउटा हामीले चाहिँ आफैले बनाउनु पर्छ त्यो कुरा कि जथाभावी नहोस्, कसैले सुन्दा सबैले सुनोस् न, होइन, एउटै तब्काले नसुनोस्। हाम्रो उद्देश्य पनि त्यही हो। हामीले एजुकेसन सेक्टरमा पनि समातिरहेको छौँ, पोलिटिकल, सोसल, होइन, त्यसपछि इन्टरटेनमेन्ट, त्यसपछि खेल जगतका कुराहरू पनि यसमा समेट्न खोजिरहेको छौँ भने हामी एउटा दायरा चाहिँ बनाउनुपर्छ। हामी सायद त्यही दायरामा काम गर्छौँ भने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। हेरौँ न अब कति सबल हुन्छ। अब अन्य कुराहरू
अब यस्तै कुराहरू गर्दै गर्दाखेरि हामी अब यहाँसम्म आउँदै गर्दाखेरि धेरै सङ्घर्षहरू गर्नु पऱ्यो। हजुर त अझै पोलिटिकल सेक्टरमा नै हुनुहुन्छ, आफ्नो सामाजिक क्षेत्रमा पनि भइरहेको व्यक्तित्वलाई त अलिकति सङ्घर्षहरू अलिकति गर्नै पर्छ होला, होइन? यो गर्दै गर्दाखेरि हजुरको सङ्घर्ष कसरी सम्झिनु?
यस्तो छ, मलाई चाहिँ मैले अहिलेसम्म भयो के भने जीवनमा हरेक कुराहरू गर्दा सङ्घर्ष रहेछ कि हरेक कुरा। जस्तै कि अहिले यो पोडकास्ट चलाउँदाखेरि पनि यसो हेर्दाखेरि दुईवटा क्यामेरा राखेँ होला, होइन, एउटा दुईजना बसेछ आफ्नो गफ निकालेको छ भन्ने होइन। यो गर्नलाई पनि यसमा एमहरू जोडिएको छ, होइन। यो चलिसकेपछि 5जना मान्छेलाई हामीले राख्न सक्छौँ भन्ने छ। त्यसपछि यो गर्नुभन्दा अगाडि यसको लिगल कुराहरू होला, होइन, यसको टाइम दिने कुराहरू होला। यो अहिले नै हामीले यसैलाई जागिरको रूपमा बनाएका छैनौँ, तर यसको लागि टाइम निकाल्नुपर्ने होला। भोलि सक्सेस भइयो भने हामीले यसलाई म्यानेज गर्नुपर्ने कुराहरू होला। योभन्दा अगाडि हामीले कति काम छोडेर यसको लागि टाइम दिनुपर्ने होला, होइन, रिसर्च गर्नुपर्ने होला। त्यसपछि गेस्टहरूलाई पनि हामीले चुज गर्ने गेस्टहरूलाई पनि टाइम दिने नदिने, उहाँलाई समात्ने भन्ने कुराहरू होला। बजारमा कम्पिटिसनमा जान्छ यो कुरा, कम्पिटिसनमा गइसकेपछि कतिजनाको व्यवहारहरू झेल्नुपर्ने होला, होइन, टार्गेटमा पर्ने होला। यो सङ्घर्षहरू छ नि त अहिले। त्यस्तै जीवनमा हरेक कुरामा हामी भनौँ न स्कुल लेभल के अरे क्रस गरिराख्दाखेरि हाम्रो आफ्नै सङ्घर्ष थियो। कपी किताबहरू हामीले किन्नुपर्ने अवस्थामा धेरै गाह्रो थियो हामीलाई। त्यसपछि +2 पढ्न लागिसकेपछि +2मा एउटा च्यालेन्ज थियो कि +2 पढ्ने भएपछि अलिकति कलेज लेभल भनिन्थ्यो, होइन, हाम्रो बेलामा 60-61तिर। अनि कलेज लेभल मान्नु भनेको के हुन्थ्यो भने अलिकति राम्रो ड्रेसअप गरौँ, कुनै पार्टीमा जाँदाखेरि कोट लाउँ। मैले समेत कोट लाउनलाई म ब्याचलरसम्म कुद्नु पऱ्यो, कोट किन्न, कोट लाउन है। अलिकति एलाइट वर्गको व्यक्तिहरूले मात्रै लाउने गर्थे, हामीले कसरी लाउने भन्ने कुरा थियो। त्यो एउटा सङ्घर्षमा थियो, कसरी आफूलाई अगाडि बढाउने। अनि कति कुराहरू स्कुल लेभलका कुराहरू त्यतिखेर चाहिँ अहिले जस्तो थिएन। पहिले त मन नपरेपछि ग्याङ फाइटै हुन्थ्यो, त्यसबाट बस्नुपर्ने हुन्थ्यो। अलिकति धेरै ट्यालेन्ट भयो भने अहिले जस्तो होइन, त्यो काम रोकिदिने, होइन, अन्य कुराहरूबाट अवरोध गर्ने। पहिले त के हुन्थ्यो, सिधै ग्याङ फाइट है। अलिकति सक्सेस हुन थाल्यो भने अथवा गर्न खोज्यो भने ग्याङ फाइट हुने, टोल टोलमा मान्छेले घेरेर राख्नुपर्ने है, बोल्नै नसकिने अवस्था। त्यति अलिकति ल एन्ड अर्डरको पनि त्यतिखेर समस्या थियो, अहिले त्यस्तो छैन। अनि त्यसपछि ब्याचलर लेभलमा गइसकेपछि अब जब कसरी गर्ने है, पढ्ने पनि जब पनि गर्ने, दुई पैसा कमाउनु पनि पऱ्यो, किन त्यो लेभलमा थियो हामी। अनि त्यतिखेरको सङ्घर्ष आफ्नै थियो है, पढ्नु पनि छ, आफूलाई मेन्टेन पनि गर्नुपर्ने छ, घर परिवारलाई बोझ नबनाऊ भन्ने पनि सोच छ, त्यसपछि भविष्य कसरी हुन्छ, के गर्ने होला भन्ने पनि एउटा त्यो छुट्टै किसिमको एउटा सङ्घर्ष थियो है। त्यो सङ्घर्ष पार गरेपछि ब्याचलर लेभल एउटा भनेको अब चाहिँ हामी डिपेन्डेन्ट हुन सक्यौँ भन्ने एउटा भयो। त्यो लेभल पार गरिसकेपछि हामी आउँछौँ मास्टर लेभल अथवा जब लेभलमा कि होइन, आफ्नो करियर लेभलमा। अनि करियर लेभलमा अहिले नेपालको कन्टेक्स्टमा यति धेरै सङ्घर्ष छ, अहिलेसम्म यति धेरै सङ्घर्ष छ। जबको कुराहरूमा जानुभयो भने यति धेरै कम्पिटिसन छ, यति धेरै बेरोजगार छ, त्यहाँनिर फाइट गर्नु पऱ्यो। त्यसपछि बिजनेस लेभलमा गयो भने बिजनेस लेभलमा कति फाइट छ। बिजनेस लेभलमा आफूसँग फाइनेन्सियल स्ट्रक्चर राम्रो छैन भने ठुलो काम गर्न सकिन्न, ठुलो काम गर्न सके सानो काममा सानो फाइदा हुन्छ, टेन्सन बढी हुन्छ, त्यसलाई सर्भाइभ गर्न सकिने कि नसकिने, त्यो किसिमको एउटा आफ्नै चर्चा छ। बाहिर जान खोज्यो भने यदि घरको म त एक्लो छोरा होइन, अनि घरको कुराहरू बाहिर जाउँ भने घर कसरी चल्छ होला, घरलाई कसरी मेन्टेन गर्ने होला, बाहिर गएपछि म कतिको त्यो सक्सेस हुन्छु हुँदैन भन्ने एउटा कुरा छ। जानलाई पनि पैसा चाहियो है, जान यतिकै पाइँदैन। अहिले नै हेर्नु, अहिलेको कन्टेस्टमा के छ, विदेश जति पनि विद्यार्थीहरू अहिले विदेश जाने, योभन्दा अलिकति अगाडि के थियो भने खाडी मुलुक जाने, कमाउने र पठाउने भन्ने थियो। तर अहिलेको कन्टेक्स्टमा कस्तो भएको छ भने विदेश जाने पढ्ने भनेर 20-25 लाख रुपियाँ दिएर जानु पऱ्यो, त्यहाँनिर काम पाएन, राम्रो पाएन भने के अरे कलेजलाई पनि दिनु पऱ्यो, फेरि बाबाआमाले यताबाट पैसा पठाउनु पर्ने।
यो त प्याज गरेर गएको
यस्तो हाम्रो पनि त्यतिखेर त्यही थियो। ब्याचलर पढिराख्दाखेरि काठमाडौँ आउँ, राजधानी आउँ, कतै जाउँ, म मेरो मात्रै कुरा गरेँ होइन, म प्रतिनिधि पात्र मात्रै भएँ। त्यस्तो कुराहरू कोही के अरे राजधानी जानु पऱ्यो, कोही सदरमुकाममा बस्नु पऱ्यो भने अब घरबाट यसो कमाउन गयो भनेर भन्यौँ, तर पढिराख्दाखेरि राम्रो जब पाएन, घरबाटै चामल पठाउनु पऱ्यो, दाल पठाउनु पऱ्यो भन्ने कुराहरू थियो। यी सारा कुराहरू सङ्घर्ष बिना त हुनै सक्दैन।
हो,
मानौँ अब हामी एउटा स्टेटस एउटा लेभलमा राम्रो स्टेटस बनायो भने त्यसलाई पनि त सुरक्षित गर्नलाई धेरै सङ्घर्ष छ नि।
सङ्घर्ष त गर्नै पर्छ। हो,
कम्पिटिसनमा रहिरहनु पऱ्यो, माथि उचाइमा पुगेर मात्रै हुँदैन, त्यसलाई मेन्टेन राख्नलाई कति सङ्घर्ष छ, अनि त्यो ठाउँमा पुग्नलाई कतिलाई रिझाउनु पऱ्यो। आज त एउटा शब्द मात्रै चिप्लियो भने कति धेरै गाह्रो छ होइन।
करियरै सकिन्छ।
केही राम्रो कुरा गऱ्यो भने तपाईँको पुरा ब्याकग्राउन्ड निकालेर सानो कुरा पनि, सानो वर्ड सानो कुराहरू पनि लिएर आएर निकालेर त्यसमा फस्ने फसाउने आदि आदि कति सङ्घर्ष। अहिले मेन्टली सङ्घर्ष बढी छ कि पहिले फिजिकल थियो, मैले भने ग्याङको कुराहरू, ग्याङ फाइटहरूको कुरा पहिले त्यस्तो थियो, अहिले चाहिँ मेन्टली छ।
हजुर।
मैले पैसा ल्याएको कुरालाई ट्याक्सेसन कसरी अगाडि बढाउने होइन, त्यसपछि त्यसलाई कसरी बचत गर्ने, त्यसको हिसाब किताब कसरी मिलाउने। अहिले त सरकारलाई तिर्नुपर्ने कुराहरूमा हामी बचेर हिँड्नुपर्ने हुन्छ, त्यो गर्न सकिने भने फाइन पर्न सक्छ, हाम्रो एउटा जिम्मेवारी पनि हो करको दायराका कुराहरू। अनि त्यसलाई कसरी एब्जर्भ गर्ने, प्रिजर्भ गरेर राख्ने भन्ने एउटा छुट्टै सङ्घर्ष हुन्छ छ नि त है।
हो, हो,
त्यसपछिको कुरा परिवार आउने होला होइन, फ्यामिली बनाइसकेपछि उसलाई कसरी पाल्ने, फेरि बच्चा आउने, त्यो सङ्घर्ष त कहिले छुट्दैन। तर सङ्घर्षमा के हो भने आफू अडिग रहिरहने हो। त्यसमा चाहिँ त्यो चाहिँ अडिग रहिरहन, आत्मबल बलिराखिराख्न, यस्तै हो जिन्दगी। गर्दा गर्दै एक दिन वात्तै जान पनि सकिन्छ।
हो,
जबसम्म छौँ तबसम्म सङ्घर्ष छ।
हजुर,
त्यसै गरी हामीले भोगेर आएका छौँ। भोलिको दिनमा पनि हुने सङ्घर्षलाई हामी आत्मसात गर्न सक्नुपर्छ। मेरोमा त्यो क्षमता छ, म गर्छु। हेरौँ न, बढीभन्दा बढी के हुन्छ, बढीभन्दा बढी मृत्यु हुन्छ होइन भने सजाय हुन्छ, अनि दुइटै कुरामा मान्छेले त भोगिरहेको हुन्छ त।
हो, हजुर।
तर गलत काम गर्नु भएन, त्यति हो। त्यो एउटा मेरो कुराहरू भयो सङ्घर्षको बारेमा। तपाईँ के सोच्नुहुन्छ?
अब मैले त सङ्घर्षलाई खासै धेरै बुझ्ने मौका पाइसकेको छैन होला होइन। हरेक ठाउँमा सङ्घर्ष त्यस्तै छ मेरो चाहिँ, त्यसरी नै लिन्छु मैले सङ्घर्षलाई।
भनेपछि अहिले स्टार्टिङमा हो,
म स्टार्टिङमा छु, अब त्यही हो, अलिकति हामीमा अलिकति जेनेरेसन ग्याप पनि होला होइन, एज ग्यापको अलिअलिमा।
त्यति धेरै छैन, थोरै हो, थोरै बुझ्नुहोस् न है, भनिहाल्नु।
हजुर, त्यो हुँदै गर्दाखेरि अलिकति हामीले धेरै सुविधाहरू पनि पायौँ होला होइन।
हो
जस्तै हजुरले भन्नुभयो फ्यामिलीको कुराहरू होइन, त्यहाँबाट हामीलाई धेरै अलिकति बढी सपोर्ट हामीले पायौँ होला होइन। तर हजुरहरूले त्यो जुन पाउनु भएको थिएन।
हाम्रो बेलामा अलिक कम थियो, हाम्रो अलिकति बाल्यकाल अलि सङ्घर्षमै थियो भनौँ न,
हो, हो, त्यस्तै हो, त्यति धेरै सङ्घर्ष गर्न नपरे पनि सङ्घर्ष त भइहाल्यो होइन।
थियो।
अब यतिको व्यवसायमा आइसक्दाखेरि अब त्यो भइहाल्दो रहेछ।
त्यही हो सङ्घर्षको पार्टी यसरी पनि छ। अब हामीले त्यतिखेर त्यही हो।
अब कसरी लिने सङ्घर्षलाई भन्ने कुरा भयो, यसलाई मजा मान्न।
अहिलेको सङ्घर्ष जे भए पनि अहिले समयमा बस नआइदिने विद्यार्थीको लागि होइन, त्यो सङ्घर्ष थियो।
हो, हो,
त्यतिखेर त हिँडेर जानुपर्ने हुन्थ्यो है।
हो,
अझ हाम्रो बुवा बाजेको पालामा त खोला तरेर जानुपर्ने अवस्था थियो है।
हो,
अनि त्यसपछि अहिलेको सङ्घर्षको अवस्था यसो हेरिराख्दाखेरि घर त छ, जस्तै कि अब हेरौँ न हाम्रो सङ्घर्ष अहिले एउटा परिवारमा एउटा मोबाइल चाहियो पर व्यक्ति।
हो, त्यस्तै हो। हो, हो,
पहिले एउटा टेलिफोन पुरा गाउँलाई हुन्थ्यो, पुरा टोललाई हुन्थ्यो नि, भर्खर 15-20 वर्ष अगाडिको कुरा हो है, त्यो टोललाई हुन्थ्यो।
हो, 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 हो,
अहिले त्यो त्यति मात्रै होइन, एउटा ल्यापटप हुनु पऱ्यो यदि जब होल्डर अथवा जब सेक्सनमा जानु पऱ्यो, चाहियो स्टुडेन्टलाई पनि ल्यापटप चाहियो, मोबाइल चाहियो पर व्यक्ति।
हरेकको गोजी गोजीमा हुनुपर्छ। स्टुडेन्टलाई पनि चाहियो अहिले त। हो,
घरमा 5 जना हुन्छ, 5 जनालाई मोबाइल चाहियो।
हो,
त्यति मात्रै होइन, अब त्यतिले पुग्दैन, भेहिकल चाहियो है।
हो,
तपाईँसँग यदि अलिकति राम्रो हुँदै गर्नुभएको छ भने तपाईँलाई गाडी चाहियो फ्यामिली टुरको लागि हिँड्नलाई होइन। त्यसपछि मम्मीलाई अथवा दिदीलाई स्कुटर चाहियो है, भाइलाई बाइक चाहियो, बुवालाई पुरानै खटारा भए पनि एउटा बाइक चाहियो होइन।
हो, चाहियो।
यो यतिकोमा भएर पनि अहिले पनि अपुग छ। यो सङ्घर्षहरू छन् है। अब कसरी त्यसलाई लिएर जाने, कुन चाहिँ सङ्घर्षलाई के मान्ने, अब यो पनि एउटा चुनौती नै छ अहिलेको अवस्थामा।
हो, त्यसलाई अब अभावलाई नै मान्नु पर्यो अब।
एकदम
हो, त्यसरी नै जानु पर्यो। अब हजुर त सामाजिक व्यक्ति भइरहँदाखेरि पनि होइन, यो राजनीतिकमा चाहिँ कसरी आउनुभयो, कसरी चाहिँ आउन मन लाग्यो हजुरलाई चाहिँ?
एकदम ठिक छ।
राजनीतिक कुरा थोरै ल्याएँ है।
हुन त अब अहिले हामी राजनीतिक सङ्घर्षमै छौँ, त्यति ऊ भइसकेको छैन, तर होला कुनै दिन।
हजुर,
म त कसरी सोच्छु भने, जस्तै म कलेज पढिराख्दाखेरि हाम्रो कलेजमा एउटा होस्टेल थियो।
हजुर, हजुर,
अनि होस्टेल त्यतिखेर हुन त बच्चै थियौँ, अनि एउटा दिमागमा छाप थियो कि फुल और काँटे भन्ने एउटा फिल्म थियो अजय देवगनको।
हजुर, हजुर,
अनि त्यो फिल्ममा अजय देवगनको सङ्घर्ष अथवा उनको हिरोपना देखाउने अवस्था त्यो होस्टेलबाटै थियो कि। अनि वेल डेकोरेट होस्टेल होइन, टोयलेटदेखि लिएर हरेक कुराहरू बस्ने त्यो सबै हेर्दाखेरि अनि हाम्रो ठाकुरराम कलेज वीरगन्जको, अनि त्यो कलेजको पनि होस्टेल त्यही पाराको थियो, तर त्यो सबै जीर्ण अवस्थामा थियो, उपयोग थिएन।
हजुर,
है, मान्छेहरू पोलिटिकलाइज भनौँ त्यो बाँडिएको थियो अथवा त्यतापट्टि कसैको ध्यान थिएन। अनि मेरो मनमा के हुन्थ्यो भने यो होस्टेल त व्यवस्थित गर्छु, त्यसको दुईवटा कारण थियो।
हजुर।
अनि एउटा चाहिँ होस्टेल व्यवस्थित गऱ्यो भने यो यति राम्रो संरचना छ, सबैले उपभोग गर्नुपर्छ, यसलाई जीर्ण राख्नु हुँदैन, खेर फाल्नु हुँदैन भन्ने थियो। अर्को कुरा के थियो भने यदि यो होस्टेललाई सञ्चालन राम्ररी गर्न सकियो भने दूर दराजका आएका होइन विद्यार्थीहरू भनौँ न, कमसल विद्यार्थीहरू, गरिब विद्यार्थीहरू, जेनदार विद्यार्थीहरू त्यो बाहिर डेरा लिएर बस्न नपरोस्, उसको पैसा बच्थ्यो है, होस्टेल पनि उपयोग हुने, सदुपयोग हुने र विद्यार्थीहरूले पनि आफूले सेवा सुविधाहरू पाउनुपर्ने भन्ने त्यो वातावरण त्यतिखेर थिएन।
हजुर। सेवा सुविधा पाए।
मेरो इच्छा थियो पोलिटिकल लाइनमा यहाँ छिरेर, सोबीमा छिरेर अनि म यसलाई चाहिँ परिवर्तन गर्छु, यसमा चाहिँ मान्छे राख्ने अथवा यहाँ वीरगन्ज भनेको उद्योगीहरूको ठाउँ, अनि उहाँहरूसँग म के अरे समन्वय गरेर यसलाई चाहिँ तल्ला बाई तल्ला थप्दै जाने, यसको अझै विकास गर्ने होइन, वृद्धि गर्ने भन्ने मेरो यसरी सोच आयो।
हो।
त्यो गर्नलाई के गर्नु त पोलिटिकल लाइनमा जानु पऱ्यो होइन, चुनावमा उ गर्नु पऱ्यो, सफा गर्नलाई फोहोर सफा गर्न त हातमा झाडु लिनु पऱ्यो, कुचो लिनु पऱ्यो सफा गर्नलाई भन्ने मेरो त्यो दिमागमा थियो।
हो। हो।
अनि गर्दै गर्दा म पहिला ब्याचलर गरेँ। मैले के सोच्थेँ भने हाम्रो कलेजमा मास्टर डिग्रीसम्म पढाइ हुन्थ्यो, अनि म कमसेकम नेता हुनलाई, म ब्याचलर त गर्नुपर्छ, म मास्टर डिग्रीको अथवा ब्याचलरको लिडर हुनलाई म इन्टर पढेर हुँदैन, कमसेकम त्यो लेभल बराबर त हुनु पऱ्यो।
हजुर। हो।
त्यसैले म पहिला ब्याचलर गर्छु अनि मात्रै पोलिटिकल लाइनमा जान्छु भनेर अलिअलि पोलिटिकली सक्रियता रह्यो है, एक्टिभनेस रह्यो। तर म पोलिटिकल सिचुएसनमै हाम फाल्न, पद लिन, ठाउँ बनाउन अथवा चुनावै लड्नु भएपछि म ब्याचलर गरेपछि गरेँ बल्ल। त्यो मेरो आफ्नो जीवनको एथिक्सहरू छ, भोलिको दिनमा त्यो पनि भन्ने दिन आउला होइन।
हजुर। ठिक छ।
अनि एउटा एथिक्स बनाएर म कमसेकम ब्याचलर गरेपछि म चाहिँ सज्जन समाज हुनुपर्छ भन्नलाई मैले चाहिँ चोरी गर्नु भएन नि, म त्यसरी सोध्छु।
हजुर। हजुर। हजुर।
त्यसैले आफू ठिक भएपछि अरूमाथि भन्न पायो कि त पनि राम्रो बनाए, कि त म एकदमै बिग्रेको हुनु पऱ्यो र भन्नु पऱ्यो म त बर्बाद भएँ है, यसरी बर्बाद भएको छु। त्यो कोही कोही एनजिओले अहिले यो ड्रग्स निवारणको एनजिओहरूले के गर्छन्, त्यो पुरानो ड्रग्स खानेहरूलाई त्यो रिभाइभ गरे हुन्छ, उनीहरूलाई ल्याउँछन् अनि बोल्न लाउँछ, उदाहरण दिन्छ नि, त्यो पनि एउटा हो। त त्यो बोल्न लाउने भयो, तर मलाई पुरै परिवर्तन गर्नु छ नि, त्यो चाहिँ परिवर्तन गर्ने व्यक्ति कमसेकम सफा त हुनु पऱ्यो है, म त राम्रो हुनु पऱ्यो भन्ने यसरी यो सिचुएसनबाट पोलिटिकल लाइनमा आएँ।
हजुर। हजुर।
तर म पोलिटिकल लाइनमा अथवा यो क्षेत्रमा हिँडिसक्दा पनि अरू जस्तो यसैलाई रोजगार बनाइनँ।
हजुर।
म काम पनि गरेँ, पढाउन पनि काम गरेँ, पढ्ने पनि काम गरेँ, अन्य पनि काम गरेँ, सानोदेखि ठुलोसम्म काम गरेँ, सबै काम। मलाई कसैले दिएको काम यो काम हो, मेहनतको गर्ने हो, म नाइ गर्दिनँ कि।
हजुर।
त्यसका उदाहरण पनि केही कति कुराहरू छ, त्यो पछि पनि डिस्कस होला। अनि त्यो कामहरूमा म इन्भल्भ भएँ, कहिले पनि म समयलाई खिएर फालिनँ कि दुई पैसा भए पनि त्यो समयसँग मैले साटेँ है, यो खिएर फाल्नु हुँदैन, यो दुई पैसा भए पनि काम लाग्छ कुनै।
हजुर। हजुर।
म यसरी नहोस् कि मेरो त 10 वर्ष जीवनको यतिकै बर्बाद भयो भन्ने नहोस्, र यति पनि पागल भएर लागेन कि सबै थोक यही हो भनेर पनि लागेन।
कामै हो भनेर लाग्दैन।
मलाई के लाग्छ भने खान पुगोस्, दिन पुगोस्, यो मेरो जीवनको, मेरो वाट्सएप, मेरो नम्बर यदि छ भने तपाईँले मेरो वाट्सएप स्टेटस हेर्न सक्नुहुन्छ।
हो।
मेरो खान पुगोस्, दिन पुगोस्। त्यतिखेर एउटा बुक पनि आयो एउटा लेखकको, उनले पनि त्यही बुक लेखेको थियो, मेरो पनि थट त्यस्तै भएकोले मैले स्टेटस त्यही राखेको छ, खान पुगोस् दिन पुगोस्। त्योभन्दा धेरैको सोच गऱ्यो भने आखिर जाने त्यही हो है, त्यो चिहानमै हो। आजै मैले एउटा ऊ पढाएको थिएँ कि कोही त्यससँग सोध्नुहोस्, के अरे कोही जग्गा जमिन जोड्ने व्यक्ति मरेको छ भने उसको मलामी गरेर उसलाई सोध्नुहोस् कि तैँले आफ्नो हिस्सामा कति लिएर जाँदैछस् भनेर भन्छ। आजै मैले देखाएको थिएँ कि अनि कति लिएर जानुहुन्छ यार, बरु सकेसम्म समाजमा केही दियो भने आफूले कम र अरूलाई बढी दिन सक्यो, समाजलाई बढी दिन सक्यो भने धेरै थोक पाए जस्तो हुन्छ।
हजुर।
मैले अघि नै सुरुवातै मैले गरेको छु नि कि मलामी शानदार हुनुपर्छ होइन, मृत्यु शानदार हुनुपर्छ, त्यसले जीवन कस्तो बाँचेको छु भन्ने हो।
अघि भन्नुभयो।
अहिलेको युवाको सोचमा, म आफै युवा भइसक्दा मेरो सोचमा यसरी छ र यही सबै कुराहरू यो पोडकास्टको माध्यमबाट हामी अगाडि लिएर जाने हाम्रो मन छ।
हजुर।
एउटा पोजिटिभिटी, यो पोडकास्टको एउटा उद्देश्य, म यदि यसमा समाहित रहिरहन्छु भने यसको चाहिँ एउटा उद्देश्य चाहिँ एकदम पोजिटिभिटी कुराहरू मात्रै अगाडि लिएर जाने, जो चाहिँ प्रेरणाको स्रोत बनोस्, कसैले कसैलाई हेप्ने हेला गर्ने भन्ने स्रोत होइन कि प्रेरणाको स्रोत बनोस् यो पोडकास्ट अथवा यस्तो धेरै माध्यमहरू जसले पनि चलाओस्, जो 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 पनि यो फिल्डमा हुनुहुन्छ। मेरो उद्देश्य चाहिँ त्यही छ सागर सर।
अब हजुरले एउटा खान पुगोस् दिन पुगोस् भन्ने विषयवस्तु ल्याउँदै गर्दाखेरि, हजुरले स्टेटमेन्ट दिनु हुँदै गर्दाखेरि मैले एउटा क्वेसन सोध्न चाहेँ, बिहे कहिले गर्ने त?
अब समय भयो अलिकति स्ट्यान्ड भएर आफू पनि भनौँ न अब अलिकति स्टेबल भइसकेपछि बिहा गर्नुपर्छ भन्ने लागेको।
स्टेबल केलाई चाहिँ स्टेबल मान्ने, जस्तै अघि भनिसक्यो होइन, अभाव मानेको थियो नि जस्तै, अब सक्सेस केलाई मान्नुहुन्छ?
त्यही हो, हो कति कुरा हो त्यही कुरा, कति कुरामा यसमा मेरो चुक भएको छ, म यसमा अलिकति म फेल खाएको छु, फेलियर हो म यो विषयमा। समयमा बिहा गर्नुपर्ने रहेछ कि, समयमा बिहा गर्नु भन्नाले म 30 प्लस भइसकेँ, तर बिहा चाहिँ 20 र 25 प्लसको बिचमै बिहा गरिसक्नुपर्छ।
हजुर।
किनभने बिहा गर्ने प्रक्रिया भनेको के हो? बिहा गर्ने प्रक्रिया भनेको परिवार हो होइन, बालबच्चा हो होइन, हो नि। यदि बिहाै गर्ने हो भने त त्यो पनि सोच्नु पर्यो है। जीवन मात्रै चलाउन बिहा होइन, बिहा एउटा परिवारको लागि हो। परिवारको लागि हो भने समयमा सबै थोक गरियो भने बच्चालाई हुर्काउनु पनि पर्यो, पढाउनु पनि पर्यो। र हामी चाहिँ अहिलेको युवाहरू के कुरामा डराइ, मैले यो मेरो अनुभव बोलेको, अहिलेको युवाहरू के डराइरहेछ भने ए बिहा गर्ने कसरी चल्छ होला जिन्दगी, यतिले कसरी पुग्छ, त्यतिले कसरी पुग्छ, म कसरी अगाडि बढ्छु, म कसरी यसलाई डिल गर्छु भन्ने कुराहरू छ।
हो।
तर बिहा भन्ने कुरा एउटा सङ्घर्षको रूपमा पनि हो, एउटा पार्टनरसिप पनि हो नि त।
हजुर।
बिहा गरेपछि दुईजनाले मिलेर अगाडि बढाउने हो नि त जीवन। तसर्थ त्यसरी गर्न पायो भने सबै कुरा ठिक हुन्छ। मैले हेरेको छु अर्ली ठिक टाइममा बिहा गर्नेहरू अहिले धेरै सुखी छन्। मेरो साथीहरूको बच्चाहरू अहिले 7 कक्षा 8 कक्षामा छ भनेर बुझ्नुहोस् होइन, त्यो अवस्थामा छ। अनि समयमा गरे भए सायद धेरै राम्रो हुन्थ्यो। धेरै अर्ली पनि गर्नु हुँदैन है, तर ठिक्क समयमा गर्नु भने जुन चाहिँ 20 देखि 30 को बिचमा हो त्यो समयमा, यो मेरो अनुभव है, फेरि पनि म डक्टर भनेर बोले होइन, यो म ज्योतिष भनेर पनि बोले होइन।
हजुर।
यो समयमा गऱ्यो भने आफू पनि हुर्किने, आफ्नो आमा बुवा जवान छँदै, उहाँहरू तन्दुरुस्त छँदै आफ्नो बच्चा पनि उहाँहरूले हुर्काइदिने सपोर्ट हुन्छ नि त, सबैको सपोर्ट हुने, आफूले पनि केही गर्न पाउने, र त्यो एउटा एम पनि हो, टार्गेट पनि हो होइन।
हजुर। हो।
आफूले त्यो गरिसकेपछि मलाई अझै के गर्नु छ, मलाई यसरी बस्न पाइँदैन, छुट छैन, म अझै के गर्नुपर्छ, मेरो भविष्यको लागि के गर्नु छ भन्ने कुराहरू छ।
हो।
तर म अपवादमा छु, मैले सायद अरू धेरै थोक गर्नुपर्ने छ कि क्या हो भन्ने यसरी म टाल्छु यो कुरा।
हजुर।
तर मैले गल्ती गरेको छु अहिलेसम्म, अब चाहिँ तुरन्त गरिहाल्ने हो।
हजुर।
अब चाहिँ खेर गयो भने, समय खेर गयो भने ढिला हुन्छ।
ढिला हुन्छ।
अब चाहिँ ठिक्क समय भएको छ मेरो, एउटा बाउन्ड्रिजमा छु, बाउन्ड्री लाइनमा छु, म चाँडै अब बिहा गर्छु।
हजुर। हजुर।
अब के थाहा यो सबै कुरा सब हुँदैछ कि बिहा पनि यही बेला हुने होइन, इस्टाब्लिसमेन्ट पनि यही बेला हुने, स्टेबल छ लाइफ पनि भइरहेको जस्तो फिल भइरहेछ, पोडकास्ट पनि यही बेला सुचारू हुने।
हजुर।
त्यो मेरो इच्छा थियो कि मनका कुरो, मनको बहहरू पोख्ने एउटा चलाउनुपर्छ है एउटा कार्यक्रम भन्ने।
हजुर।
मेरो धेरै साथीहरूले रेडियोमा कार्यक्रम चला चला भन्थे है, धेरै साथीहरूले एउटा टिभीमा कार्यक्रम चला चला भन्थे।
हजुर।
अनि मेरो मनमा चलिरहेको थियो एउटा सही समय आउला अनि म गरौँला गरौँला गरौँला। अनि सायद अब आज यो विषयमा हामी छलफल गर्दैछौँ, यो अहिले स्टार्टिङ हो, अहिले गरेको छैनौँ, हामी यो विषयमा छलफल मात्रै गर्दैछौँ।
हजुर। हो।
र मलाई लाग्छ यो पहिलो पोडकास्ट यो मिडिया के अरे प्लेटफर्म हो अहिलेको, मैले जहाँ बोलिरहेको छु कि जसमा चाहिँ यो प्रोग्राम स्टार्ट हुनुभन्दा कसरी चलाउने र कसरी गर्ने भन्ने बारेमा छलफल हुँदैछ है।
हजुर। त्यो विषयमा चाहिँ छलफल भइरहेको छ।
यो नयाँ कुरा छ, सायद तपाईँहरूले यसमा हामीलाई सपोर्ट गर्नुभयो भने म रहौँला नरहौँला, तर यो प्लेटफर्मको जुन काम छ त्यो काम अगाडि बढ्न सक्छ, धेरै कुराहरू हामीले अगाडि बढाउन सक्छ भन्ने उद्देश्य फिडब्याक लिन कोसिस गरिरहेको छ।
हामीले गर्नुभन्दा अगाडि नै फिडब्याक लिने कोसिस गरिरहेको छौँ।
यसमा धेरै कुराहरू आउला नि, यो कुरा मिलेन, बसाइ मिलेन, कुरा के अरे लम्बे तान भयो अथवा वर्डको सेलेक्सन राम्रो भएन, तपाईँको हेराइ राम्रो भएन, ब्याकग्राउन्ड राम्रो भएन, सबै कुराहरू आउला नि।
हो। आउँछ।
हामी यसैको लागि गरेको, यदि हामीमा त्रुटि छ भने तपाईँहरूले भन्नु होला, यही हाम्रो स्टार्टिङ हो।
हो। कमी कमजोरीलाई फेरि सुधार्नै पर्छ, हामीले सुधार्छौँ त्यसको लागि।
र अहिलेको जेनेरेसनले चाहेको पनि गर्नु पनि पर्ने यही हो कि भएको गल्ती स्वीकार गर्दै अगाडि बढ्ने, त्यसलाई लुकाएर म हुँदै होइन, म गलतै होइन भनिराख्दाखेरि आफू पनि डुब्छ, अरूलाई पनि डुबाउँछ जस्तो लाग्छ। त्यसैले हामी स्वीकार गर्छौँ कि तपाईँहरू हाम्रोमा के त्रुटि देख्नुहुन्छ भने प्लिज कम्प्लेन अस होइन, we will just के भन्छ अरे क्लियर that अथवा म्यानेज that, होइन भन्ने होला।
हो। हो।
तपाईँलाई के लाग्छ यो पोडकास्टको अवस्था? हुन त मैले फेरि यो यहाँ नियम तोड्दैछु, मैले बोल्नुपर्ने पर्सनल हो, तिमी नै भन्नुपर्ने हो, तर कहिलेकाहीँ के हुन्छ भने बोलिराख्दाखेरि जे मनमा छ त्यही हो। अहिले उसले उप्रति मेरो सम्मान आइरहेको छ, त्यसैले तपाईँ बोलिरहेको छ, अरू बेला मैले तिमी नै बोल्ने हो। अनि यो पनि एउटा मनोविज्ञान कुरा हो, त्यो भइरहेको छ। तपाईँलाई के लाग्छ यो के लाग्छ, तिमीलाई के लाग्छ?
मलाई पनि त्यही हो, अब हजुरले जे भनिरहनु भएको छ त्यही कुराहरू नै एकदम धेरै हो होइन। हजुरले जसरी एक्सप्लेन गरिरहनु भएको छ होइन, म त अझै नयाँ छु बोल्ने सेक्टरमा होइन, हजुर त यो सेक्टरमा बोलिरहनु भएको भएर अझै हजुरसँग त अलि धेरै एक्सपिरियन्सहरू पनि छ होइन।
त्यसरी नै अब सहकार्य गरेर झन् अगाडि बढ्ने कोसिस गरिरहेको छु एउटा टिममा।
फेरि बोल्ने कुरामा नि मैले अलिकति रोकेँ, बोल्ने कुरामा पनि एक्सपिरियन्स होइन कि, के अरे के भन्छ त्यसलाई, तपाईँ के अरे ट्यालेन्ट हुनुहुन्छ भन्ने होइन कि, एक्सपिरियन्सले हो कि। मैले बोलिराख्दाखेरि मसँग बढी अनुभव छ, त्यसैले केही कुरा निकाल्न सकिरहेको छु। अनुभव बढ्दै जाला। अब तपाईँको भनौँ न सेक्सन भनेको अथवा तपाईँको क्षेत्र भनेको एजुकेसन क्षेत्र हो होइन, अहिले विगत 1-1.5 वर्षदेखि यसमा लागिराख्नु भएको छ। र अर्को कुरामा तपाईँ भर्खरै भर्खरै ताजा ताजा एउटा विद्यार्थी सङ्घर्षफुल, अब त ब्याचलर गरेर के गर्ने भन्ने सोचमा भएको व्यक्ति अब चाहिँ भोलिको दिनको जुन अघि मैले सङ्घर्ष बताएँ त्यो सङ्घर्षको बेलामा हुनुहुन्छ।
हजुर हजुर
तपाईँले धेरै कुराहरू अझै तपाईँको क्षेत्रबाट जान्न सक्नुहुन्छ मभन्दा बढी।
हो,
त्यसैले त्यो सेक्टरबाट तपाईँ कम तपाईँलाई आँक्न मिल्दैन, दर्शकले पनि मैले पनि आँक्न मिल्दैन।
ठिक छ। त्यो हजुरको विचारमा एउटा कुरा सोधिहालेँ, सक्सेस चाहिँ के होला त? कुन लेभललाई सक्सेस मान्ने, कहाँसम्मलाई सक्सेस मान्ने भनेको
सक्सेस भनेको होइन, म यसरी भयो, यो कुरा अघि नै पनि निस्किएको थियो, मैले बोल्न पाइनँ।
थोरै अब त्यो मोटिभ उता थियो,
एकदम सिम्पल कुरा हो, एकदम मैले बुझेको सक्सेस भनेको सेटिस्फ्याक्सन हो।
त्यो कुन बेला हुने त?
त्यही त सेटिस्फ्याक्सन आफू कुन बेला हुने, मैले भने नि मेरो थट के हो, खान पुगोस् दिन पुगोस्, मलाई एकजोट लाउन खान बस्न पुग्यो हुन्छ होइन।
हजुर हजुर
मलाई त्यो ठुलै महल भन्ने चाहिएन, किन निद्रा भनेको सुनको खाट भएर हुँदैन कि, निद्रा आएपछि त्यो केमा सुतेको थाहा छैन, मजाले निद्रा लाग्नुपर्छ भने जस्तै सेटिस्फ्याक्सन हुनु पऱ्यो।
हो
म अब खुस छु है भन्ने लाग्यो भने त्यही सक्सेस हो होइन। योभन्दा अझै गर्नु छ, अझ पाउनु छ, अझै ढाल्दै पाउनु छ, अरूलाई बर्बाद गर्दै पाउनु छ, त्यो अलग पार्ट हो। तर म अहिले खुसी छु, यसमा बढोत्तरी हुँदै जान्छ, म यही काम गर्दै गर्दा अरूलाई खुसी पार्दै गर्दा राम्रो हुँदै जान्छ भने त्यो पनि एउटा सक्सेस हो। तर जहाँ सन्तुष्टि छ त्यही सफलता हो। किनभने धेरै व्यक्तिहरू अर्बपति छन् है, खाजा खान प्लेनले जान्छ होला होइन, खाना खान के अरे स्टिमरले जान्छ होला, जेटमा जान्छ होला है, याद उनको सक्सेसको दायरा उनलाई टेन्सन छ, घर परिवारमा राम्रो छैन होइन, उनलाई पैसा बचाउनुदेखि टेन्सन छ, दुनियाँ यो सबै हो उसको आफ्नो ऊ भयो।
हजुर हो
तर सन्तुष्टि छैन भने उनी पनि सक्सेस छैन। तर दुई रोटी खाएको छ, बेलुका घर गएको छ, परिवारसँग कुरा गरेर आनन्दले बेडमा सुत्ने के अरे पल्टिने बित्तिकै निदाएको छ, त्यही सन्तुष्टि, त्यही सक्सेस हो लाइफमा। अघि नै भनिहालेँ लाइफमा अघिको कुरा कि हामी मर्ने बेलामा न जग्गा लिएर जान्छौँ न केही लिएर जान्छौँ भन्ने कुरा छ। त्यो कुरातिर हामी सक्सेसफुल हो कि होइन भन्ने बुझिन्छ। के अरे एकदम एकदम एउटा यसमै अब आफू साहित्यको विद्यार्थी भइसकेकोले के अरे के भन्छ एउटा लाइन छ कि यो उसको यो मर्ने कुराहरूको लिएर जाने कुराहरूको कि न के अरे के भन्छ के गर्छौ र धन जीवनभरि मर्ने व्यक्तिको कात्रोमा खल्ती नै हुँदैन भनेर भन्छ कि होइन।
सेल्फ एनालाइजै गर्नु पऱ्यो त्यो त। हजुर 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 हो हो
कति जम्मा गर्छौ, के को लागि जम्मा गर्छौ होइन, जम्मा गर तर त्यो अकुत भनेर जम्मा नगर होइन, पैसाको लागि मरिहत्ते नगर, जीवन लाइफ पनि बाँच्नु पऱ्यो।
हो हो
अहिलेको हेर्नु न, अहिलेको सिचुएसनमा हामीले बुझ्दै आएको अहिले चाहिँ नयाँ नयाँ कुराहरू पोडकास्टहरूबाटै हामीले हेर्दा सोसियल मिडियाहरूबाटै हेर्दा छौँ।
हो
अहिले चाहिँ थोरै भए हुन्थ्यो, सुखी हुन पाए हुन्थ्यो भन्ने अहिले थट आइसक्यो।
हो
धेरै झालझेल नगर्ने, आखिर मर्नु छ। धेरै साथीहरू छन्, धेरै चिनेका मान्छेहरू छ, 50 अन्डर 50 अन्डर 40 मान्छे मरिरहेको अवस्था छ है।
हो हो
अहिले सङ्घर्ष गरिरहेको छ, अब बल्ल बल्ल सक्सेसफुल हुने बेला छ, ज्यान त्याग्ने अवस्थामा पुगेको छ। यस्ता यस्तो कुराहरू छ नि त।
हो
यो सबै यसो हेर्दाखेरि हेल्थको सेक्टर हेर्दाखेरि, व्यक्तिको सेक्टर हेर्दाखेरि, सक्सेसफुलको सेक्टरहरू हेर्दाखेरि यो त केही होइन रहेछ नि त। सबै कुरा के सेटिस्फ्याक्सन हुँदो रहेछ नि त होइन।
हो हो
हाँसेर मेरो त्यो मोटिभ हो, हमेसा खुसी रहो, जिन्दा रहो।
हो
अब आफैले यो उत्पादन गर्छ, आफूसँग केही नभए पनि बाँच्ने र खुसी हुने त कसैले रोक्न सक्दैन। मेरोमा छ कि म कतिमा खुसी हुने, र मभन्दा खुसी कोही पनि छैन।
हो
सुखी र खुसी हुनमा फरक छ है फेरि।
हजुर
सुखी भनेको भौतिक चिजहरूबाट प्राप्त जति पनि के अरे ह्याप्पिनेस छ, खुसी छ, त्यो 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 सुखी हो।
हजुर
तर सुखी त्यो सबै भौतिक संरचना हुँदाहुँदै पनि खुसी छैन भने काम छैन। हामीलाई लाग्छ सुखी र खुसी दुईवटा शब्द अलग अलग बनेकै यस कारणले। खुसी हुने भनेको मनले हरेक सानो कुरामै सेटिस्फ्याक्सन हुने, हाँसो आउने, आफै बनावटी होइन आफै आउने।
हो
त्यसैले म चाहिँ सुखी भन्दा पनि खुसी हुनेतिर प्रिफेयर हुनुपर्छ अहिलेको युवाहरू, अबको समाज लाग्छ। सायद अब हामी यो पोडकास्टबाट त्यो दिन सक्छौँ कि, त्यो हामी पत्ता लगाउन सक्छौँ कि होइन, रिसर्चमा छौँ हामी होइन, यो कुरामा के हुनसक्छ अब हेरौँ।
सबै तरिकाले। अब अब हामीले कुराहरू गर्दै गर्दाखेरि खुसी सुखीको कुराहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, गर्दै गर्दाखेरि अहिलेको युथहरू, अहिलेको जेनेरेसनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
मैले अघि नै भने सक्सेसफुल हुनलाई सङ्घर्ष गर्नुपर्छ होइन, मेहनत गर्ने, तर सबै थोक त्यही हो भनेर परिवार छोड्ने होइन, आफ्नो लाइफ छोड्ने होइन, आफ्नो हेल्थ छोड्ने होइन।
नलाग्ने, हजुर,
यो तिनवटा पनि सक्सेसफुलको एउटा माध्यम हो। धेरै पैसा आयो तर
पैसा सक्सेस होइन।
तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँ सक्सेसफुल हुनु भएन। किनभने जुन दिन तपाईँलाई टाउको दुख्छ त्यो दिन न खान मन लाग्छ, न लाउन मन लाग्छ, न गाडी चढ्न मन लाग्छ। स्वस्थ हुन पनि जरुरी छ, त्यो पनि एउटा सक्सेस हुनु हो। सबै कुरा ठिक छ, परिवार ठिक छैन, परिवारमा कोलाहल छ, परिवारमा सबै कुराहरू मिलेको छैन भने तपाईँ जतिसुकै कमाउनुहोस्, घर परिवार राम्रो भएन र घर परिवार सुखी हुन सकेन, तनाव रहिरह्यो भने त्यो पनि सक्सेसफुल भएको मानिएन होइन। त्यसपछि गर्ने आफूले जति सक्दो आफूलाई आफू सन्तुष्ट हुने, अब सन्तुष्टिको पराकाष्ठै छैन, अघि नै कुरा निकालिहालेँ। त्यसैले थोरैमा खुसी हुने। अब कतिको यो पनि छ, म थोरैमा किन सीमित हुने, म त संसार जित्न आएको, जित्नुहोस् जित्नुहोस्, तर एउटा दायरा बनाउनुपर्छ है। एउटा दायरा बनाउँ कि यतिसम्म मलाई ठिक छ, यसपछि एडिसनल जति हुनसक्छ त्यो मेरो लागि बोनस हो। हरेक कुरामा त्यही हो नि। मलाई यतिसम्म जब पाए हुन्थ्यो, मेरो हुन्छ नि आजकलको इन्टरभ्यूहरू पनि सोध्छ तपाईँलाई कति, पहिले पहिले हुँदैन थियो, तपाईँको एक्सपेक्टेसन के छ भनेर कम्पनीले सोध्छ, सोधेपछि उसले भन्छ अनि यति त हामी दिन सक्दैनौँ, यति दिन सक्छौँ सर, यतिसम्म गर्नुहोस् न भन्ने कुरा हुन्छ।
हजुर, एक्सपेक्टेसन कति छ?
अनि त्यतिसम्म चाहिँ हुन्छ, यतिसम्म म एडजस्ट गर्छु भनेर। हो त्यही हो, जिन्दगी पनि त्यही हो। यतिसम्म मेरो एउटा सीमा हो, म यति पाएँ ठिक हुन्थ्यो, त्यसपछि म मेरो सङ्घर्षलाई, म मेरो काम कर्मले म यसलाई एडमिसन गर्दै जान्छु, जोड्दै जान्छु, तर अपराध गरेर होइन, अरूलाई दुःख दिएर होइन, होइन अरू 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 बर्बाद हुने र आफू राम्रो मात्रै हुने भनेर होइन। र त्यसपछि समाज र राष्ट्रको लागि केही के अरे नैतिकता छुट्याएर अनि जति सक्सेस हुनुहोस् तपाईँमा डिपेन्ड गर्छ। यो मेरो सुझाव होइन, यो मलाई लागेको कुरा हो। तपाईँलाई सुझाव जस्तो लाग्छ भने स्वीकार गर्नुहोस्, सुझाव जस्तो लागेन भने मेरो विचार सोध्नु, नो प्रब्लम है।
मेरो विचार सोच्नुहोस् होइन।
म कसैमाथि थोप्न पनि चाहन्छु, त्यसैले म सुझाव भन्दा पनि सोध्छु, म यसरी सोध्छु, तपाईँलाई लाग्छ भने यसलाई ग्रहण गर्नुहोस् बस।
ठिक छ।
तपाईँलाई के लाग्छ, तपाईँको सँग के अरे सुझावमा के हुनसक्छ, तपाईँले के सुझाव दिन सक्नुहुन्छ अहिलेको भर्खरै इन्टरप्रेट भइरहेको बेलामा, सङ्घर्षको स्थानमा भइरहँदा?
अब आफूले कहाँसम्म सोचेको छ त्यही हो मेरो नि होइन। अब आफूले कहाँसम्म सोचेको छ, पुग्छु कहाँसम्म, त्यो चाहिँ आफूले डेस्टिनेसन चाहिँ आफूले फिक्स गर्ने। बाटो लामो छ, हिँड्दै गयो भने जति लामोसम्म पुगिन्छ, तर आफू कहाँसम्म हिँड्न सक्छु र मेरो क्षमताले कहाँसम्म भ्याउँछ त्यही नै चाहिँ मेन कुरा हो होइन र?
पुगिन्छ। हो हो, यो तपाईँको
त्यही नै हो मेरो त। त्यो चाहिँ आफूले एनालाइज गर्ने, आफू कहाँसम्म पुग्न मन छ र आफूले कतिसम्म गर्न सक्छु भन्ने कुरा त्यही नै हो।
एकदम एकदम ठिक छ। यसरी यही कुराहरू, यही विषयहरूलाई राखेर मलाई लाग्छ हामी यो पोडकास्टलाई अगाडि बढाउँछौँ होला। सोच छ हाम्रो। अब पहिला यो अब नयाँ यो फर्स्ट हाम्रो यो सेसन चाहिँ के इन्ट्रेक्सन सेसन जस्तो भयो, के छ यसमा, के सुझाव हुनसक्छ, तपाईँहरूको गाली पनि हामीलाई स्वीकार्य छ, किनभने हामीले गल्ती गरिरहेको छौँ हामीलाई थाहा छ, गाली पनि स्वीकार्य छ, तपाईँहरूको सुझाव पनि स्वीकार्य छ, तपाईँको कमेन्टहरू पनि स्वीकार्य छ, टिप्पणीहरू पनि स्वीकार्य छ होइन।
इन्टरेक्सन चाहिँ जस्तो भयो
त्यो गर्नुहोस् प्लिज। अनि गाली चाहिँ समाजको दायराभित्र रहेर गर्नु होला होइन, ताकि गाली खाँदाखेरि पनि तपाईँले पनि पढोस्, तपाईँको घर परिवारले पनि त्यो गाली पढ्दाखेरि ए सही सुझाव दिएछ भने पढोस् भन्ने हाम्रो एउटा सोच छ। मैले अघिको कुरालाई मैले फेरि अन्तमा भन्न चाहेँ, सबको भलो सबको सेवा गरेर हेर्ने मन छ, कति हुन्छ मलामी मेरो मरेर हेर्ने मन छ।
मरेर हेर्ने कुरा।
यसको अरू पनि हरफहरू छ, यो कुनै दिन सुनाउलाई मेरो गजल हो। धन्यवाद।